आहा, मनमोहक बुकी पाटन। ढोरपाटन उपत्यकाबाट करिब 4.5 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ बुकी पाटन। बुकी पाटन पुग्न जति गाह्रो हुन्छ, त्यहाँ पुगेपछि आनन्द अकल्पनीय हुन्छ। हरियाली अग्ला पहाड, कतै भिराला डाँडा त कतै समथर, आँखै अगाडि सेताम्मे हिमाल, टाढा टाढा छरिएर रहेका भेडीगोठ, भेडा र बाख्राको बथानले ढपक्क ढाकिएको बुकी देख्दा जो कोही मोहित हुन्छन्। ढोरपाटनको बुकी पाटन पछिल्लो समय हिजो आज चर्चामा छ। दशकौंदेखि भेडी गोठालाको वासस्थान रहेको बुकी पाटन गत वर्षदेखि पर्यटक उक्लिन थालेका छन्। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा पर्ने बुकी क्षेत्र असीमित छ। प्राकृतिक सुन्दरताको छटाले भरिएको बुकी पाटन पछिल्लो समय पर्यटकको आकर्षक गन्तव्य बन्न थालेको छ। पोहोर सालसम्म बुकी उक्लिने पर्यटकको सङ्ख्या नगण्य थियो, तर यस वर्ष भने दिन प्रतिदिन बढ्दै गएको छ। अहिलेसम्म ओझेलमा रहेको बुकी पाटन यहाँ पुगेका पर्यटकले भिडियो तथा तस्बिर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा फैलाएपछि एकाएक चर्चामा आएको हो। अहिले ढोरपाटन पुग्ने पर्यटक बुकीमा पुग्न चाहन्छन्। दशक अगाडिदेखि नै ढोरपाटन उपत्यका क्षेत्रमा फाटाफुट्टा पर्यटक पुगे पनि अहिले वर्षेनी हजारौंको सङ्ख्यामा आउने गरेका छन्। ढोरपाटन उपत्यका समुद्री सतहदेखि करिब 2900 मिटरको उचाइमा पर्छ। ढोरपाटन उपत्यकादेखि बुकी पुग्न पैदल यात्रा गर्नुपर्छ। 2900देखि 4500 मिटरको उचाइमा रहेको बुकी पाटनमा बर्खाको समयमा बढी चहलपहल हुन्छ भने हिउँदमा भने सुनसान हुन्छ। बर्खायाममा बुकी पुग्ने पर्यटकले हरियाली उच्च पहाड, पाटन, खर्क, दर्जनौं हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सक्छन् भने नजिकबाट गोठालाको जनजीवन अनुभूति गर्न सक्छन्।
जुन चाहिँ टाढा टाढाबाट एउटा ढोरपाटनको प्रख्यात पनि भयो, यसमा शिकार आरक्ष भन्ने पनि भएको हो। र चाहिँ यहाँ ढोरपाटनको प्रख्यातले आउनुभयो, तर ढोरपाटन हेरिसकेपछि यो बुगी पाटनबाट के छ त हेर्ने खालको अनि देख्ने खालको के छ त भनेर चाहिँ उहाँहरूले अहिले अलिकति हिँडेको चासो राखेको पाइयो। र यहाँ चाहिँ जस्तै वन्यजन्तुहरू पनि हेर्न पाइन्छ, नाउर भन्ने। अनि यिनी विभिन्न ठाउँमा चाहिँ अब गोठहरू छन्, वनको पनि विभिन्न नामहरू छन्।
प्रचार प्रसारको अभावमा ओझेलमा परेको बुकी पछिल्लो समय पर्यटक पुग्न थालेपछि व्यापक प्रचार प्रसार हुन थालेको छ। त्यसैले गर्दा एकै महिनामा सयौं आन्तरिक पर्यटन बुकी चढ्ने गरेका छन्। बुकीमा गर्पाछेडा, दहखर्क, टिकाधारा, राजवन, स्यासुन, फुर्से देउराली, फागुने देउराली लगायत थुप्रै ठाउँ पर्छन्। बुकी पुग्ने पर्यटक गोठालाको गोठमा बास बसेर फर्किने गरेका छन्। ढोरपाटन आउने पर्यटक पछिल्लो समय प्राकृतिक सुन्दरतासँग रमाउन बुकी पाटन उक्लिने गरेका हुन्।
पछिल्लो चरणमा तपाईँको ढोरपाटनमा आन्तरिक पर्यटक वृद्धिसँगै उत्तरगङ्गा यो ढोरपाटनमा भन्दा पनि विशेष गरेर चाहिँ तपाईँको माथि बुकी ब्युटी अफ नेचर चाहिँ खास बुकीमा छ र पछिल्लो चरणमा शुक्रबार र शनिबार विशेष गरेर चाहिँ त्यो ठाउँमा चाहिँ आन्तरिक पर्यटकहरूको व्यापक रूपमा ओहिरो लागेको छ र पछिल्लो चरणमा चाहिँ अहिले आन्तरिक पर्यटकहरूले यो चाहिँ ब्युटी अफ नेचरको लागि बुकी नै पहिलो चोइस बनेको छ।
बुकी पुग्ने पर्यटकले हरिया पाटनहरू, गोठालो जीवन, धौलागिरी, माछापुच्छ्रे, पुठा हिमचुली, चुरेन, गुर्जा अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सक्छन्। बुकी चढ्ने सिजन जेठदेखि कार्तिकको पहिलो सातासम्म उचित मानिन्छ। कार्तिकदेखि चिसो बढ्ने हुँदा जेठसम्म बुकी सुनसान हुन्छ। गोठाला पनि बेसी झर्ने हुँदा पर्यटक पनि बुकी उक्लँदैनन्।